नमस्कार। सम्पूर्ण प्रिन्ट अनि इलेक्ट्रोनिक मिडियाबाट 80औं स्वतन्त्रता दिवस 2 सप्ताह अघि जुन सम्पन्न भयो, 9 दिवसीय 9 तारिकदेखि 17 तारिकसम्म सम्पन्न समारोह अन्तर्गत मेलाटार कालेबुङका मूल सडकहरूसँग जोडिएको जति पनि महोत्सवसँग जोडिएका गतिविधिहरू थिए, कार्यक्रमहरू थिए, सोसँग जोडिनुभएका सम्पूर्ण महानुभावगणलाई हामी आयोजक समितिको तर्फबाट यो अपार सफलताको निम्ति हार्दिक आभार व्यक्त गर्दछौँ। विभिन्न सङ्घ संस्थाबाट, पाठशाला प्रमुखहरूबाट, पाठशालाका शिक्षक शिक्षिकाहरूबाट, कतिपय सङ्घ संस्थाबाट हामीलाई कतिपय हाम्रो त्रुटिहरू पनि उहाँहरूको नजरमा आएको हामीलाई जानकारी यथावत छ। अनि आगामी दिनहरूमा सो त्रुटिहरूलाई पनि संशोधन गरेर अझ परिष्कृत ढङ्गमा हामी यो कार्यक्रम प्रस्तुत गर्ने यसपछि प्रस्तावित कार्यक्रममा कोसिस गर्नेछौँ। किनभने 9 दिवसीय कार्यक्रममा साँझ, बिहान, अपराह्नको कार्यक्रम सँगसँगै यहाँ फुटबल टुर्नामेन्ट पनि भइरहेको हुनाले गर्दा सोही कमिटी धेरै दक्षतासँग, पूर्व अनुभवसँग थोरै मात्र जोडिएका, म स्वयं पनि धेरै वर्षपछि मेला ग्राउन्ड फर्केको हुनाले गर्दा कतिपय कार्यान्वयनमा हाम्रो त्रुटि देखिएकै थियो अनि हामीलाई पनि आभास भइरहेको थियो। तर 9 दिनको लगातार कार्यक्रममा कहीँ न कतै सायद हाम्रो थकानको कारणहरू या हाम्रो अनुभवको अलिकति कहीँ शिथिलताको कारणले गर्दा या कतिपय जग्गामा समन्वयको कारणले गर्दाखेरि पनि हामीले त्यस्तो त्रुटिहरू प्रत्येक सभामा, प्रत्येक साँझ हामी कार्यक्रम सिद्धिएपछि बसेर दिनभरिको कार्यक्रमलाई अवलोकन गर्ने गरेका छौँ। अनि कहाँ कहाँ हाम्रो त्रुटि भएको छ, हाम्रा सजग साथीहरूले, प्रेसका साथीहरूले, अभिभावकहरूले, दर्शकवृन्दले हामीलाई फोन मार्फत अहिले त सम्पर्क गर्न सजिलो भएको कारणले गर्दा उहाँहरूले हाम्रो त्रुटिहरू हामीलाई बुझाइदिनु भएको छ, त्रुटिहरू उहाँहरूले अङ्कित गरिदिनु भएको छ। सो हामीले मनमा राखेर आगामी दिनहरूमा पूर्ण संशोधनको साथमा सम्पूर्ण रूपले यसलाई परिष्कृत पाराले माने आयोजन गर्न नसके पनि हामी कोसिस गर्नेछौँ। अङ्ग्रेजी पनि अलिकति भन्नुपर्छ है। I'll take the privilege of addressing those viewers who expect us to also address the press in English. In the 9 days program that was organized here on the occasion of the 80th Independence Day celebration by the Indian Independence Day Celebration Committee, Indian Independence Day Celebration Committee here in Kalimpong and around, we have received not a complaint, but some compliments and some complaint or grievances also. There were certain lapses on the part of the organizing committee because it was a 9 days program having the morning session, the afternoon session and evening session. So the committee, the majority of the members in the committee were not that well experienced because many of them were newly inducted in the committee, and I also was out of Mela Ground and the affair here in Kalimpong for a couple of years. So we have noted all your compliments, grievances, and whatever correction you have expected us to follow in the forthcoming programs, we'll definitely do that. On behalf of the Independence Day Organizing Committee, we extend our heartfelt thanks to the schools, students, guardians, and people of Kalimpong in general, all the organizations. I will not dare to list out the names because it will take pages, it will take hours to spell out all the names of the organizations. Despite that also, we'll miss some organizations, so we don't want to again face a complaint from some of those who were not at the press, in front of the press, not in front of the camera, but they did job on the part of their due job on the part of Kalimpong. We hope that this fellowship will continue in future too. Thank you so much.
सम्पूर्णलाई जय गोर्खा। अनि सर्वप्रथम त म कालिम्पोङको जनतालाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो डिएफएके कालिम्पोङको तर्फबाट अनि साथै हाम्रो है सेलिब्रेसन कमिटी है, इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटीको मार्फत म धन्यवाद दिन चाहन्छु। फर्स्ट त भनिहालेँ, कालिम्पोङको जनतालाई यति बिघ्न माया दिनुभयो। अनि चारैतिर विभिन्न ठाउँबाट आउनुहुने महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यतिको प्रोग्राम सक्सेस हुँदैन थियो तपाईँहरू नभए है। अनि यो एकदमै म त ठान्छु एकदमै राम्रो मात्रामा सक्सेस भएको मलाई अनुभव लाग्यो। म आफूलाई चाहिँ है, अरूलाई के लाग्यो मलाई याद छैन, तर म आफै चाहिँ एकदमै हामी यति बिघ्न खटेको छौँ। हामीले 31 तारिक जुनदेखि ग्राउन्ड है सम्हालेको। अनि त्यहाँदेखि लगातार हाम्रो 6 तारिक, 6 जुनदेखि हाम्रो टुर्नामेन्ट स्टार्ट भएको। त्यहाँदेखि हामी लगातार खटेका छौँ। एकदम एक एकजना हाम्रो जति पनि डिएफएकेको फ्यामिली छौँ, जति पनि छ हाम्रो सदस्यगण, अफिसियल है, सबैले एक एक चिजमा हामीले ध्यान दिएको थियौँ। तर पनि कतिवटा हो भुल हुन जान्छ, हामी मान्छे हो, हामीलाई पनि डिफ्रेन्ट चाहिँ नसम्झिनुहोस्, किनभने जस्तो तपाईँको आँखा छ त्यस्तै छ हाम्रोमा सोच, दिमाग एउटै हो खासमा है, दिमाग एउटै हुन्छ सबैको तौल्यो भने है। अनि यति हो फरक, हामीले यो हो अर्गनाइजर हो, त्यति मात्रै फरक हो। अनि होला हाम्रोबाट गल्ती भयो होला सायद, हामीलाई कतिवटा मिडिया मार्फत या आएको छ, अनि त्यो हामीले सुधार्ने कोसिस गर्दैछौँ। म त्यसलाई पनि उनीहरूले जतिले पनि अब राम्रो लेख्नुहुनेलाई म धन्यवाद दिन्छु। अनि जतिले पनि हामीलाई कमेन्ट्स मार्फत हामीलाई सजेसन दिनुभएको छ, उनीहरूलाई पनि धन्यवाद दिन्छु, किनभने उनीहरूको जति पनि गुनासोहरू थियो, त्यसलाई हामीले सुधार्ने कोसिस गर्छौँ। अनि उनीहरूलाई म एउटा हाम्रो यो डिएफएकेको अनि इन्डिपेन्डेन्ट है यो सेलिब्रेसन कमिटीको गार्जेन चाहिँ सम्झिन्छु, किनभने उनीहरूले हाम्रो कतिवटा क्या त्रुटिहरू देखायो, अघि सरले भनिहाल्यो, देखाउनु भएकोमा पनि धन्यवाद दिन्छु। त्यसलाई सुधार्ने एकदमै हामी कोसिस गर्छौँ अनि सुधार्दै जाने पनि छौँ हामी, यो तपाईँहरूलाई भन्न चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु म मिडियाको साथीहरू सम्पूर्णलाई, सम्पूर्ण अनि जति पनि यहाँ हामीलाई हेल्प गर्नुभयो, अब यहाँ हेल्थबाट है, हाम्रो फायर ब्रिगेड अनि पुलिस प्रशासनबाट अनि सम्पूर्ण डिफ्रेन्ट डिफ्रेन्ट संस्थाहरू है, हजुर, सम्पूर्ण सम्पूर्ण डिफ्रेन्ट अर्गनाइजेसनहरूले सबैले हामीलाई हेल्प गरेका छौँ। उनीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। कतिको है मैले एकै मुष्टमा भनेँ, किनभने यत्रो भनिरहँदाखेरि अब यो टाइम पनि छैन खासमा। अनि धन्यवाद दिन चाहन्छु इच एन्ड एभ्री, अब हाम्रो रोटरी क्लब भयो, लायन्स क्लब भयो, सम्पूर्ण सम्पूर्ण यहाँ पानीहरू हामीलाई कतिले धेरै प्रकारले हामीलाई हेल्प गरेको छौँ। इन्डिभिजुअल अब भन्नु सक्दिनँ, तर सम्पूर्णलाई तपाईँहरूले बुझ्नुहुन्छ, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।